पश्चिम नेपालका 10 खबर।
डिभिजन वन कार्यालय बर्दियाले नियन्त्रणमा लिएको समस्याग्रस्त चितुवालाई शनिबार बाँके राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गर्दै बाँकेमा मतदान नामावली अदावधि कार्य तीव्र गतिमा सञ्चालनमा रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको गोही प्रजनन केन्द्रमा हुर्केका 10वटा घडियाल गोहीलाई निकुञ्जभित्र रहेको खौराहा खोलामा छोडिएको छ। कैलाली स्थित टिकापुर बहुमुखी क्याम्पसको अतिक्रमित जग्गा संरक्षणका उच्चस्तरीय आयोग गठनको माग गरिएको छ। भारतमा रोजगारी गर्न गएका नेपाली तिहार मनाउन अहिले ठूलो सङ्ख्यामा स्वदेश फर्किएका छन्, जसले गर्दा यहाँ स्थित नेपाल भारत जमुनाहा नाकामा भिडभाड धेरै बढेको छ। सल्यानमा वडा अध्यक्ष सहित जुवा खेलिरहेका 6 जना पक्राउमा परेका छन्। दैलेखमा मुख्य बजारदेखि स्थानीय बजारमा प्लास्टिकले बनेको मालाको बिक्री बढेको छ। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। र बाजुरामा दशैंको बेला प्रदेशीले भरिभाव भएका गाउँ दीपावली सुरु भएसँगै खाली हुन थालेका छन्।